फेरि मेरो पुसाजुको 9 दिन हुन्छ नि त, त्यही भएर भेटी मिसाउन।
हेलो गाइस, हामी स्कुल जाने बेलामा हामी स्कुल जाने बेला भयो।
साथीहरू, मैले चटपट खाइसकेँ, भिडियो पनि गराएको थिएँ, तर अनै गर्नु बिर्सेर हिँड्छु। यस्तो म मात्र हो कि हजुर पनि हुनुहुन्छ? 2 मिनट जति। गुड मर्निङ साथीहरू, स्वागत छ विपना भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। साथीहरू, बिहानदेखि चाहिँ भ्लग स्टार्ट गर्दैछु। म आज बिहान बिहानै त्यहाँ डेरीमा हिँडेछु, दुध थिएन अनि बाबा नै आउनुभएको थियो। अनि बाबालाई फेरि बिहान बिहानै चिया चाहिन्छ कि, त्यही भएर दुध लिन जाँदैछु। आजको यस्तो छ नजारा साथीहरू। मैले घिउ लिएँ अनि नुहाउने घिउ दुध लिएर आएको छु। आज फेरि मेरो पुसाजुको 9 दिन हुन्छ नि त, त्यही भएर भेटी मिसाउन जाने हो। अनि म जान पाइनँ, नानी बाबुको स्कुल छ नि त, त्यही भएर बाबा जाँदै हुनुहुन्छ, मेरो ससुरा बाबा। अनि त्यही भएर यहाँ हिजै आउँछु भनेको थिएँ, हिजो पाइनँ कि पाहुना आउनुभएको थियो, खाना बनाउँदा यताउता, त्यही भएर नुहाउने घिउ लिएर राम्रो गराएर पठाउँछु भनेको फुर्सदै भएन, त्यही भएर डेरीकै किनेँ साथीहरू। डेरीको नि राम्रै हुन्छ। घरलाई नि ल्याएको मैले यस्तै लिएर बनाउँछु भनेको थिएँ, फेरि बाबा अब जानुहुन्छ नि त बिहान बिहानै, अनि फेरि फ्रिजमा नि राखेको हुन्न, के अरे यो जम्यो भने त बाटोमा पोखिने नि त। फेरि मैले घरलाई नि ल्याएको, हिउँ सिद्धेको आधा मात्र ल्याएको नुहाउने। मैले उहाँ लान पनि उस ल्याउँछु भनेको थिएँ, यो फेरि जमेको पाइन्छ डेरीमा। अब मैले भर्खर भर्खर जानुभयो भने त जम्दैन नि त तातै, त्यही भएर बाटोमा पोखिने क्याने डर हुन्छ भनेर मैले डेरीकै ल्याएँ साथीहरू। अनि यो फेरि चिसो दुध हो, फ्रेस त 8-9 बजे आउँछ, चिया खानालाई चिसो दुध लिएर आएको। रोटी बनाउँदैछु ब्रेकफास्टको लागि, हिजोको आँटा हो। रोटी। हिजोको रोटी हुन्छ, यो पनि तताउँछु। यहीँ छ। यसरी थाहा पाउँछ घिउ तातेको कि नै, पानी हाल्नु। तातेको।
साथीहरू, बाबा हिजो साँझ आउनुभएको थियो। अब बाबालाई नास्ता दिँदैछु, रोटी, दाल, चटनी।
पनि जानु हो उता ढेकाज मेरो माइततिर। अनि अहिले नुहाउने घिउ लिए भए त हेर्नु त तातै छ, अनि गाली गर्नुहुन्थ्यो, ए आफूलाई चाहिने हिजै गर्न सक्थिनौ। राम्ररी पकाउँछु भने यस्तो कालो भयो, मलाई फेरि धेरै कालै मन पर्दैन। हल्का यस्तो बसाएर नास्ता नि खानुभयो बाबाले। साथीहरू, बाबाले नास्ता खाएर जानुभयो, मैले अब चाय पिउँदैछु। अब नानी बाबु आएपछि नास्ता खान्छन् फेरि। मैले घिउ पनि रेडी गरेँ। यो आधाको आधाभन्दा थोरै कम छ है साथीहरू, तर ठिकै हो। घिउलाई 650 भन्छ, अनि फेरि यो फेरि 500को आधा, 1000 रुपियाँको एक केजी थियो नुहाउने, मैले आधा लिएर बनाएको यति आयो। त्यति घाटा त लाग्दैन, यो अझ कति पकाउँछन् नि त घर लिएर। अनि नै त नुहाउने किन्नै फाइदा लाग्यो है साथीहरू। म हतारमा भएर किन्न सकिनँ। अब अहिलेसम्म हेर्नु न, अहिलेसम्म यस्तो छ। अब बाबा त यति बेला पुग्नु भयो होला। अनि यस्तो झोल लिएर जाँदा त बाइकहरूमा पोखिने डर हुन्छ नि त, मैले फ्रिजमा राख्न पाउन्न भनेर अनि मैले डेरीको हतारमा किन्नु पर्यो साथीहरू, नै त घरको एकदम पकाएको राम्रो हुन्छ नि त घिउ त। यस्तै हो साथीहरू, कहिलेकाहीँ इमर्जेन्सीमा के के गर्नुपर्छ। यति आयो, कालो भएछ कि म के काम गर्न लाएँ, मलाई यस्तो कालो मनै पर्दैन हौ साथीहरू, कालो भएछ। हल्का पहेँलो मनपर्छ कि, धेरै पहेँलो नै होइन, हल्का। फ्रिजमा राख्छु है साथीहरू।
हेलो गाइस, हामी स्कुल जाने बेलामा हामी स्कुल जाने बेला भयो।
साथीहरू घरि पानी आउने घरि घाम लाग्ने यस्तो छ। त्यहाँ नानीलाई स्कुलबाट नि छोडेँ, अनि फेरि थोरै ब्याङ्कमा काम छ, त्यही भएर जाँदैछु छाता ओढेर। खालि हिँड्नुपर्छ, कहिलेकाहीँ त यति काम पर्छ नि। अहिले बिहान नि आएँ, फेरि मेरो भ्लग स्टार्ट गर्ने ठाउँ फेरि यही हो क्या। यो बाटो शान्त छ, त्यही भएर यता त थुप्रै छन् बाटो त, उता 7-8वटै छन् साथीहरू चोकमा जाने बाटो, तर मलाई यही बाटो मनपर्छ, छिटो हुन्छ कि सर्टकट नै हो, त्यही भएर हिँडेको छु। यताको नजारा बाटो बन्दैछ यताबाट, अहिले यताबाट बाटो बनिसक्यो साथीहरू, यस्तो बाटो बन्दैछ। कति भयो? 100।
यो 200, यो 175, 300 टाकाको। यो 6.5 हजार।
लोकल आलु खोल्नु भयो बोरा, कति छिटो भ्याइन्छ यहाँ त। म उता एटिएम गएको थिएँ चोकमा, अनि फेरि अलिअलि सामान पनि लिएर आएँ। आलु यति आलु खान्छन् नि मेरो छोराछोरीले, केही केही दिनमा नि त आलु त भात जस्तै हो, शक्ति मात्र दिन्छ। त्यही पनि आलु यो 2-3 दिनमा भ्याइन्छ कि 2-4 दिनमा। आलु 300 को ल्याएँ, त्यहीँ नजिकको दोकानबाट लिएको। अनि लसुन सस्तो थियो साथीहरू, धेरैले पनि सुकिहाल्ने कि, त्यही भएर थोरै थोरै लिएर आएँ। अनि फ्रुट आज फेरि यसो, अनि घरहरूलाई पनि लिएको छु। अनि फेरि यहाँ दाल छ, अलिकति अन्डा लिएको छु, गर्मी छ अन्डा धेरै नदिनु भनेर। क्यारेट लेखेन साथीहरू, लिएको छु। अनि रातो दाल हो, यति खान्छन् रातो दाल। अनि एउटा कुचो लिएको छु, सानो भएको थियो त्यही भएर। यति हो साथीहरू आजको। एउटा एउटा चिज चाहिएकै हुन्छ कि, पहिला बुढा हुँदा त सजिलो हुन्थ्यो, यो ल्याउनु त्यो ल्याउनु भन्नु, अब एक आफै भएपछि आफै जे चाहिएको त्यही ल्याइराख्नुपर्छ साथीहरू। बाबु नानी स्कुलबाट आए, अब आज नास्तामा मैले चटपटे गराइदिनु भएको है साथीहरू। यस्तो त मैले एक सेट एक कुन्टा गरेर दोकानकै सबै लिएँ फुपूले, होइन? तिमीले सक्यौ होइन अङ्कलको दोकानको? कुन कुन कलर लिग्यौ?
Blue color, green color, green color, purple.
ए अब त भ्याइयो होइन अङ्कलकोमा?
अब तिन छ न, अब फाइन्छ अर्का।
पिन पनि तिमीले किन्ने हो? तिमीले किन्ने हो कि पिन पनि होइन?
मामा गएर जान्छु खेल्नु।
ल खेलाउ त, के कसरी खेल्छन् ल देखाउ।
यस्तो यस्तो
मैले चटपट गराउन रेडी गरेँ। यहाँ छ मटर, काँक्रा, काँक्रा पनि ठुल्ठुलो भएछ, निम्बु, अनि फेरि प्याज। अनि साथीहरूले भन्नु होला साउनमा पनि किन प्याज खाएको, तर साथीहरू मैले सोमबार मात्र बार्छु है, महिनाभरि बारेको छैन, त्यही भएर हामीले चटपट खाँदैछौँ। अब चटपट बनाउँछु साथीहरू। जारमा हाल्नु मटर, काँक्रा, प्याज एकै ठाउँमा भयो। नानी बाबुले पिरो खान्न, छुट्टै राखेको छु खुर्सानी। हजुर।
हेलो।
के हो र सानो?
माथि नहेर्नु, तारा हेर्नु। मम्मा, तारा हेर्नु न।
लुक है।
हेर्नु न मम्मा।
यो रहेछ जिराको धुलो,
कस्तो डेलो। कस्तो हुन्छ।
जिराको घरै बनाएको। चटपट बनाउँ अरे। दिनमा नि के नास्ता खाने, यिनीहरूलाई छोराछोरीलाई टन्न चाहिन्छ। हाम्रो पनि छोरा छ।
मम्मा, दादा आयो क्या?
खुसी। साथीहरू मैले चटपट खाइसकेँ, भिडियो पनि गराएको थिएँ तर अनै गर्न बिर्सेर हिँड्छु। जस्तो म मात्र हो कि हजुर पनि हुनुहुन्छ? 2 मिनट जति त खाएँ होला, लास्टमा त भिडियो नभएको। एकदम मिठो भयो साथीहरू। यो करेन्टको रातो सुप हुन्छ नि, अब त्यो हाल्यो भने टेस्टी बनाइदिन्छ कि। अब स्कुलको गाडी छुट्टी भयो नि त, हल्ला आएको साथीहरू। स्कुल त खतम गरिसक्नु। आजको मुकबाङ त पुगिसक्नु है। के भयो? के भयो? अहिले बाबुलाई पनि हाल्यो। म्याङ्गो खान्छ। आएको ल। साथीहरू चटपट नि मिठो भएर खाएर पनि सक्यौँ। अब बाबु नानीलाई होमवर्क गराउँछु, अनि फेरि खाना पकाउनु टाइम हुन्छ। आजको दिन पनि यसरी नै बित्यो। अब बिहानदेखि थोरै थोरै क्लिप लिएको, एडिट गर्नुपर्ने हुन्छ अब भिडियो गराउनु। भोलि अर्को नयाँ भिडियोको साथ आउनु साथीहरू। आँप लिएर आएको थिएँ, नानीको लेभेन्टे बाँधिराखेको छु। मिठो रहेछ आँप पनि।
साथीहरू, आजलाई मेरो भिडियो यति नै। अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला है त साथीहरू। Bye bye.